यो फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भने प्रतिभा नभएर होइन, या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्सी हुँदैन, जिनियस हुँदैन, बेग्लै बेग्लै प्रकारको ट्यालेन्सी हुन्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो नगर्न सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नगर्न पनि सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनु पर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको, अघि राजेन्द्र प्रसाद विमलजीले कुरा गर्नुभयो पोटेन्सियलको, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने फक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। आफूले विषय छान्न, म अलिक कलिला भाइ बहिनीहरूलाई एसई दिएका, एसई दिनेहरू या आधारभूत तह पढाइ सकेर माध्यमिक तहतर्फ जाँदै गरेकाहरूलाई पनि सुझाव दिन्छु र अभिभावकहरूलाई पनि सुझाव दिने गर्छु। बालबालिकालाई यही पढ, यही पढ, डाक्टरै पढ, इन्जिनियरै पढ, यही पढ भनेर अभिभावकहरूले जोड नगर्नुहोस्, किनभने उसको रुचि त्यसमा नहुन सक्छ। विद्यार्थीहरू पनि साथीभाइको लहै लहैमा आफूलाई जुन रुचिको विषय छ त्योभन्दा अर्को विषयमा नजानुहोस्। अब अवसरै छैन तपाईँको छेउछाउमा त्यस्तो पढ्ने अवसरै छैन भने त तपाईँलाई बाध्यता छ, जुन विषय भए पनि त्यहाँ उपलब्ध विषय तपाईँले पढ्नुपर्छ। तर भर्सक आफूलाई रुचिको विषय पढ्नुहोस् र प्रतिभा देखाउन त्यहाँ सजिलो हुन्छ, प्रकट गराउन त्यहाँ सजिलो हुन्छ।